हेलो, हाई अनि नमस्ते सबैजनालाई। तपाईहरुलाई एचएसपी संसारमा स्वागत छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। र म आज कटहरको सब्जी बनाउँदैछु। यो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर सहयोग गरिदिनु होला। कटहरलाई चाहिँ मैले तातो पानीमा बेसार राखेर 70% जति पाक्ने गरेर उसिने। यसरी कटहर उसिन्दा बेसार राख्यो भने यसको कलर एकदमै राम्रो आउँछ। हजुरहरूले पनि कटहर उसिन्दा बेसार चाहिँ पक्कै पनि राख्नुहोला। उसिनेको कटहरलाई म अर्को भाँडामा निकाल्दैछु, किनभने म यसलाई अब लाइट ब्राउन हुने गरेर फेरि फ्राई गर्छु। फ्राई गर्नको लागि यता तेल पनि तातिसक्यो। अब म उसिनेको कटहरलाई यसमा राखेर यसलाई लाइट ब्राउन हुनेसम्म फेरि पकाउँछु। यसरी फ्राई गरेको कटहरको कलर र टेक्स्चर एकदमै राम्रो आउँछ र खाँदा पनि यसको टेस्ट एकदमै मिठो हुन्छ। हजुरहरूलाई मन पर्दैन भने फ्राई नगर्दा पनि हुन्छ। अब म ग्रेभीको लागि फेरि तेल राखिसकेँ एउटा भाँडामा। त्यसमा म मेथी, जिरा र तेजपत्ता राखेर फुलाउँछु। हजुरहरूले चाहिँ यसमा अरू गरम मसलाहरू पनि एड गर्न सक्नुहुन्छ। मेथी अब हल्का डढिसकेपछि यसमा म मसिनो गरेर राखेको प्याजलाई पनि राख्छु। अब यो काटेको प्याजलाई यसरी राख्दा म प्याजलाई एकछिन लाइट ब्राउन हुनेसम्म फेरि पकाउनु पर्छ। र यसमा चाहिँ अब म अदुवा लसुनको पेस्ट पनि यत्तिकै एड गरिदिन्छु, किनकि यत्तिकैमा यो पनि हल्का फ्राई हुँदै गर्छ। अब यसमा चाहिँ म काटेर गोलभेडा, मसिनो गरेको गोलभेडा पनि राखिदिन्छु। यसमा म हल्का ग्रेभी जस्तो बनाउँदैछु। गोलभेडालाई चाहिँ एकछिन यत्तिकै पाक्न दिन्छु। यसको पानी निस्केपछि चाहिँ अब म यसमा मसलाहरू एड गर्छु। मैले चाहिँ बेसार, जिरा अनि गरम मसलाहरू एड गरेँ। हजुरहरूलाई अरू कुन मसला मनपर्छ त्यो सबै एड गर्न सक्नुहुन्छ। मसला राखिसकेपछि अब यो गोलभेडाको ग्रेभीलाई एकछिन यत्तिकै पाक्न दिनुपर्छ। अब चाहिँ यो ग्रेभी पनि पाकेर रेडी भइसक्यो। अब म यसमा फ्राई गरेको कटहर राखेर यसलाई फेरि 5 देखि 7 मिनट्स छोपेर सानो हिटमा पकाउँछु। हजुरहरूलाई कसलाई कटहरको सब्जी मनपर्छ? यदि हजुरहरूले यसरी पकाउनु भएको छैन भने यसरी पनि प्लिज ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। अब सबै कटहरलाई मैले यसमा राखेर मिक्स गर्छु र यसलाई एकछिन पाक्न दिन्छु। र लास्टमा यसमा मैले हरियो धनियाँ हालेर यसलाई गार्निस गरेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।